नमस्कार दर्शकगण, रास्वपा केन्द्रीय कार्यालय घण्टीघरमा छौँ हामी यतिखेर। हामीसँग रास्वपाका महामन्त्री अनि संसदीय दलका मुख्य सचेतक कविन्द्र बुर्लाकोटी हुनुहुन्छ। उहाँसँग हामी समसामयिक राजनीतिका विषयमा अत्यन्त संक्षेपमा केही कुराहरू राख्छौँ र आजको उहाँको निर्णयको विषयमा पनि हामीले भित्र लिइसकेको अवस्था छ र पनि अत्यन्त संक्षेपमा केही कुराहरू समसामयिक राजनीतिमा अहिले जुन प्रश्नहरू उठिरहेका छन् यी विषयमा हामी उहाँसँग जिज्ञासा राख्नेछौँ। त्योभन्दा पहिला उहाँहरूले स्थानीय तहको निर्वाचनको तयारी गरिसक्नु भएको अवस्था छ, मुख्यतया त्यसकै लागि रोकिएको थिएँ। नमस्कार, स्वागत गरेँ मामनज्यू यहाँलाई।
धन्यवाद छ।
स्थानीय तहको निर्वाचनको तयारीमा तपाईँहरू जुटिसक्नुभयो होइन, सूचना पनि आइसकेको छ, प्रवक्ताले राखिसक्नु भएको छ कि वडा कमिटी गठन अथवा के क्लस्टर यस्तै केही गठन गर्ने क्लबका लागि आह्वान गर्ने
त्यो चाहिँ क्यान्डिडेट उम्मेदवार क्लब गठन गर्ने गरी
उम्मेदवार, स्थानीय तह निर्वाचन उम्मेदवार क्लब होइन,
हो, स्थानीय तह निर्वाचनको उम्मेदवार क्लब गठन गर्ने गरी भोलिको केन्द्रीय समितिमा चाहिँ एउटा प्रस्ताव छ र त्यो विषयमा भोलि केन्द्रीय समितिमा छलफल भएर केही चाहिँ अगाडि बढिन्छ।
कति चाँडै स्थानीय तहको निर्वाचनको तयारीमा जुट्नु भयो भने?
अनि यो चाहिँ करिब 1.5 वर्ष अगाडि गर्नुपर्ने कामहरू हो, चुनावको 1.5 वर्ष अगाडि, र त्यस पछाडि बल्ल राम्रो हामीले भने जस्तो चाहिँ उम्मेदवारहरू छान्न सकिन्छ। त्यो छान्ने क्रममा चाहिँ पहिला उम्मेदवार क्लबमा आह्वान गर्ने, त्यस पछाडि त्यसलाई चाहिँ छनौट गरेर चाहिँ त्यसलाई लिडरसिप एकाडेमीमा पठाउने, लिडरसिप एकाडेमीले प्रशिक्षण गर्ने, प्रशिक्षण गरिसकेपछि फेरि त्यहाँबाट परीक्षणहरू गर्ने, छनौट गर्ने, अनि त्यहाँबाट उपयुक्त पात्रलाई चाहिँ फिल्डमा पठाउने, अनि त्यस पछाडि बल्ल उम्मेदवारको रूपमा चाहिँ छान्ने भन्ने हो।
प्रशिक्षण
यो सबै हो, आन्तरिक निर्वाचनहरू पनि गरेर फिल्डमा कसले कतिको राम्रोसँग पर्फर्म गर्नुहुन्छ, योगदान कतिको पुर्याउनुहुन्छ, यो सबै चिजहरू मूल्याङ्कन गरेर उपयुक्त, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ पुरानो सदस्यलाई भन्दा पनि चाहिँ यो देशको स्थानीय तहलाई आवश्यक योग्य सदस्यलाई टिकट दिन सकियो भने त्यो चाहिँ अवश्य पनि पार्टीको पुरानो पनि भयो, योग्य पनि भयो, त्यो त सुनमा सुगन्धै भइहाल्यो होइन।
भनेको आन्तरिक निर्वाचन पनि हुन्छ।
योग्यतामा आधारित चाहिँ उम्मेदवारहरू हुँदाखेरि हामीले सोचेको जस्तो देश निर्माणमा एउटा ठुलो योगदान पुग्छ भन्ने अपेक्षाले यो सभापतिज्यूकै प्रस्तावमा सुरु भएको हो यो चाहिँ उम्मेदवार क्लब र लिडरसिप एकाडेमी। त्यसलाई कार्यान्वयन गर्ने तहमा अब चाहिँ जानुपर्छ भनेर हामीले स्थानीय तह निर्वाचन उम्मेदवार क्लबको बारेमा भोलिको बैठकमा छलफल गर्दैछौँ।
ज्यू, एउटा महत्त्वपूर्ण रूपमा अहिले प्रश्न उठिरहेको छ, तपाईँहरूले चाहिँ सुशासनलाई अलि बढी नै चर्को आवाजमा हामी सुशासनका लागि काम गर्छौँ भन्दै आउनुभएको र त्यही सुशासनका निमित्त तपाईँहरूलाई मतदान गरिएको पनि हो। पुरानाहरूले धेरै भ्रष्टाचार गरे, देश लुट्ने काम भयो भनेर, र सुशासनका निमित्त प्रहरी प्रशासनलाई चलाउने गृहमन्त्री जसको एक्सनको निकै धेरै चर्चा परिचर्चा पनि भइरहेको छ, उहाँले एक समयमा त सङ्ख्या यति पुग्यो त्यति पुग्यो भनेर गिन्ती गराउने काम पनि गर्नुभएको थियो। अहिले केही समय रोकिएको अवस्था छ, यसलाई म निरन्तरता दिन्छु भन्नुभएको थियो पत्रकारहरूसँगको भेटघाटमा पनि। यद्यपि कतिपय प्रक्रिया नपुर्याएको कारणले छुट्ने कुरा पनि छँदैछ, तर अब गृहमन्त्री स्वयंमाथि नै प्रश्न उठिरहेको छ। एउटा त हदबन्दीभन्दा बढी जमिनको विषयमा कुरा उठेकै थियो योभन्दा पहिला पनि होइन, र सम्पत्ति विवरणको स्रोतका विषयमा पनि कतिपय मन्त्रीहरूमाथि व्यापक प्रश्न उठिरहे। पछिल्लो समय जगदम्बा ग्रुप, शङ्कर समूह, शङ्कर समूहसँगै जोडिएका दीपक भट्ट अनि अहिले पनि शङ्कर समूहका सुलभ अग्रवाल, यद्यपि शङ्कर अग्रवाल बाहिर आउनुभयो होइन, छुट्नुभयो उहाँ, सुलभ अग्रवाल शङ्कर अग्रवालका छोरा भित्रै हुनुहुन्छ अहिले पनि, र दीपक भट्ट पनि अहिले थुनामै परेको अवस्था छ। र त्यही समूहभित्र जहाँ गडबडी भयो भनिएको थियो त्यहाँ चाहिँ उहाँको पनि 25 लाखको सेयर रहेको भनिएको छ गृहमन्त्रीको। अहिले पछिल्लो समयको सबैभन्दा चर्चामा रहेको समाचार यही नै छ। के भन्नुहुन्छ, तपाईँहरूमाथि पनि प्रश्न त उठ्न थाल्यो नि।
होइन, हाम्रो विगतको संलग्नता कहीँ कतै छ, त्यसमा चाहिँ केही हाम्रो दृष्टिकोणमा ती मान्छेहरू खराब देखिए या खराबको सूचीमा छन् भने त्यसमा प्रश्नहरू उठ्छ र त्यसको जवाफ त हामीले दिनुपर्छ, दिने नै हो। तर अहिले तपाईँले जुन कुरा उठाउनुभयो त्यो विषयमा मलाई जानकारी छैन, उहाँको सेयर छ छैन भन्ने कुरा जानकारी छैन। अब त्यो त फेरि अर्को कुरा के भने अब सेयर हुनु र अपराध गर्नु फरक पाटो हो होइन।
हो,
त्यो सेयर हुँदैमा अपराध हुँदैन र अपराध गर्ने सबैको सेयर हुँदैन। त्यो कारणले गर्दाखेरि सेयर र अपराध फरक पाटो पनि हो। मैले यति कुरा पनि हाम्रो चाहिँ यो होइन यो यस्तो हुन्छ होइन, सेयर होइन सेयर को विषयमा मलाई जानकारी एउटा त छैन र अर्को यो विषय चाहिँ छलफल गरिसके पछाडि थाहा भयो र यो विषय चाहिँ छानबिनमा जानुपर्ने खाले विषय हो भने त यसमा त छानबिन गर्ने कुरा यो समस्याको कुरा रहेन।
प्रश्नको आशय के हो भने छानबिनका लागि खुल्ला रहने कि नरहने भन्ने कुरा, पार्टीले हेर्छ हेर्दैन, सरकारले हेर्छ हेर्दैन भन्ने कुरा हो।
अब यसमा त गृहमन्त्रीजीले क्लियरिफाई पनि गर्नुहोला। मलाई जहाँसम्म लाग्छ यो सेयर हुनु र चाहिँ अपराध हुनु फरक कुरा हो। सेयर हुँदैमा अपराध हुँदैन, अपराध हुँदैमा सबैको सेयर हुँदैन।
ठिक छ। अब म थोरै त्यो बैठकका निर्णयहरूबारेमा संक्षेपमा मात्र, धेरै यो पाना खोल्नु पर्दैन, त्यो हिसाबले मात्र सोध्नेछु। र त्योभन्दा अगाडि डोजर आतङ्कको चर्चा अलि व्यापक रूपमा छ। एकजना महिलालाई रुखमा समातेर दुई चारजनाले अठ्याएर घाँटी चाहिने अठ्याएको भिडियोहरू, फोटोहरू धेरै व्यापक रूपमा अहिले भाइरल भइरहेको छ। त्यो एक किसिमको बिम्ब जस्तो बन्न थालेको छ। र त्यससँगै यहाँका सभापतिले अब डोजर चल्दैन, डोजर चल्ने अवस्था आयो भने पहिला हामी व्यवस्थित गर्छौँ, त्यसपछि हुन्छ त्यो भयो भने पनि म अगाडि छाती थाप्न म आउँछु भनेको त्यो भिडियो पनि सँगसँगै आइरहेको अवस्था छ। यसलाई कसरी हेर्नु भएको छ? अब पर्सेप्सन हो, हेर्नुहोस् लोकतन्त्रमा पर्सेप्सन
हो, यो चाहिँ यो चाहिँ के हो भने अब हामीले सामान्य मानवाधिकार हनन हुने गरी चाहिँ कामहरू गर्न हुँदैन र त्यो कहीँ कतै राज्य संयन्त्रमा काम गर्ने सन्दर्भमा कहीँ कतै पनि त्यो हिसाबको एउटा गम्भीर चाहिँ हातपात गरिएको छ, मानवाधिकार हनन हुने गरी गरेको छ भने त्यो त त्यो चाहिँ त्यो छानबिन पनि हुन्छ, त्यसरी काम गर्न पाइँदैन होइन।
घाँटी नै अट्याइएको छ महिलाको, तपाईँले त हेर्नुभयो होला रुखमा, त्यो त व्यापक छ नि सबैतिर।
कुनै चिजहरू गर्दाखेरि ढिलो होला, एक दुई दिन ढिलो होला, त्यसलाई चाहिँ सहमतिमा, छलफलबाट, संवादबाट त्यसलाई चाहिँ टुङ्गोमा पुर्याएर समाधान निकालेर गर्नुपर्ने हुन्छ। त्यसको लागि नै चाहिँ त्यो छलफलहरू हामी पार्टीभित्र र मलाई लाग्छ सरकारले चाहिँ त्यो खाले निर्देशन दिएर गरेको होइन। त्यो काम गर्ने सन्दर्भमा अहिले पछिल्लो समय ल बोर्डरमा चाहिँ तस्करीहरू टाइट गर्ने भन्दाखेरि सबै टाइट गरे जस्तै चाहिँ जसरी पनि त्यहाँ बाटो खोल्नु भने चाहिँ संवादमा लिएर आएर, जसरी पनि संवादमा लिएर आएर होइन, नीतिगतकै कुरा भयो।
बोर्डरको त नीतिगत रूपमै सुधार गर्नुपर्ने थियो, किनभने एउटा नीति बनाउने अर्को व्यवहार
यसमा पनि जसरी पनि संवादमा लिएर आएर छलफल गरेर निकास निकालेर बाटो खोल्नु अथवा चाहिँ त्यहाँ गर्नु भन्ने हिसाबमा भएको सन्दर्भमा
अझ मानवताका दृष्टिले पनि सबैभन्दा पहिला विकल्प दिनुपर्ने होला क्या। फेरि तुलना हुँदैछ क्या, एकातिर सुनै सुन छ, अर्कोतिर यिनीहरू खाना बस्न पनि नमिल्ने भनेर।
हो यो होइन, यो होइन, यो चाहिँ यस्तो छ, विकल्पको हिसाबले चाहिँ विकल्पमा पुर्याएर विकल्प दिएर चाहिँ अब उपयुक्त विकल्प के हुन्छ होइन, तत्काल चाहिँ सम्भावना हुने विकल्प के हुन्छ, त्यो विकल्प दिएरै गर्नुपर्ने र त्यही अनुसारको सरकारको निर्देशन हो।
हो,
त्यो कार्यान्वयन गर्ने तहमा रहेका व्यक्तिहरूले चाहिँ कहीँ कतै त्यस्तो गरेका छ भने त्यो सरकारले हेर्छ र त्यो चाहिँ एउटा अनुसन्धानको विषय बन्छ।
महँगीको विषयमा तपाईँको एकजना माननीयले केरा सार्वजनिक गर्दै केरासँगको फोटो, केरा खान नसकिने भयो भन्ने चिन्ता जाहेर गर्नुभएको छ। यसको मतलब के हो भने महँगी बढ्यो, अचाक्ली भयो, रास्वपा सरकारमा अब चाहिँ मान्छेले खान नसक्ने अवस्था भयो भन्ने कुराको उहाँको चिन्ता होला भन्ने मैले बुझेको छु। कसरी हेर्नु भएको छ? यो त अति धेरै भयो नि त, भान्सा महँगो भयो नि अत्यन्तै, होइन?
यो चाहिँ दुई तिनवटा हिसाबले, एउटा त बोर्डर टाइट गरिसके पछाडि चाहिँ जुन एउटा चोर बाटो भएर आउँथ्यो त्यो रोकिँदै जाँदाखेरि केही चिजहरू थोरै महँगिने त्यो हुनसक्छ, एउटा प्र्याक्टिसको कुरा। अर्को चाहिँ सिजन अफ सिजनको कुराहरू, डिमान्ड एन्ड सप्लाईको कुराहरू, यसले चाहिँ महँगो सस्तो निर्धारण गर्छ। अब अहिले पेट्रोलियम पदार्थ चाहिँ अब मध्यपूर्वमा भएको चाहिँ युद्धले गर्दाखेरि त्यो महँगो भएको छ होइन, त्यो सँगसँगै ढुवानीहरू महँगो भएको छ। तथापि यो विषयमा चाहिँ अर्थमन्त्रीज्यूले चिन्ता व्यक्त गरेर चाहिँ यो सबै समग्र विषयवस्तुहरूमा छलफल गरिराख्नु भएको भन्ने मैले चाहिँ थाहा पाएको छु।
तर सरकार यस्तै बेलाका उहाँले त भन्नुभयो होला, त्यही बलमा त तपाईँ बोल्नुभयो, आज मिटिङमा पनि सम्भवतः बोल्नुभयो होला भन्ने मैले त्यो विश्वास लिएँ।
अब
तर यस्तै बेलाका लागि सरकार हो, यस्तै बेलाका निमित्त अप्ठ्यारोमा परेका समयमा उद्धार गर्नकै निमित्त अभिभावकहरू रहने हो नि त, होइन?
यसमा हर प्रयास चाहिँ प्रयासहरू गरिरहेछ होइन, यसमा हर प्रयासहरू गरिरहेछ, हर सम्भव प्रयासहरू गरिरहेछ।
तर सरकारले हेर्नु पर्थ्यो भन्ने हो यहाँ।
र अर्को चाहिँ यो विषयवस्तुहरू चाहिँ सायद सरकारले चाहिँ त्यो एउटा ध्यान नदिएको थियो भने अझ धेरै चाहिँ चरम चाहिँ महँगीमा जान्थ्यो होला भन्ने लाग्छ मलाई। किनभने अहिलेको यो चाहिँ एक प्रकारको सङ्क्रमणकालीन होइन, हामी सरकारमा गएको तर सत्तामा चाहिँ अझै बाँकी र सत्ता चाहिँ सत्ता भन्ने बित्तिकै तपाईँको चाहिँ निजी होइन निजी क्षेत्रको कुराहरू हुन्छ होइन, त्यो निजी क्षेत्र नियमनको कुराहरू हुन्छ, कर्मचारी तन्त्र अथवा सरकारी निकायभित्रै पनि चाहिँ होइन धेरै चाहिँ तपाईँको चाहिँ राजनीतिक चलखेलहरू हुने गरेको थियो।
के कर्मचारी तन्त्रहरू ए सबैको
त्यसलाई अहिले चाहिँ कति चाहिँ विरोधहरू छ हेर्नु न। हामीले चाहिँ यो राजनीतिक दल सम्बद्ध चाहिँ भातृ निकायहरू युनियनहरू चाहिँ रहनुहुन्न भन्दै गर्दाखेरि कति विरोधहरू छ होइन। यो सबै चिजहरूलाई चाहिँ एउटा विधिमा लिएर आउनको लागि, एउटा चाहिँ नागरिक उन्मुख चाहिँ व्यवस्थामा लिएर आउनको लागि चाहिँ यो त्यो दृष्टिकोणबाट सङ्क्रमणकालीन नै हो। हामी सत्तामा अझै चाहिँ नागरिक चाहिँ सर्वोच्च हुन सकेको देख्दैनौँ होइन।
सरकारमा छौँ, सत्तामा छैनौँ तपाईँको भनाइ।
सत्ता सरकारमा छौँ हामी, सरकारमा चाहिँ अब नागरिक सर्वोच्चता हामी छ भन्ने कुरा विश्वास गर्न सक्छौँ, तर सत्तामा चाहिँ नागरिक सर्वोच्चता अझै कायम हुन सकेको छैन भन्ने लाग्छ।
रास्वपा सरकारमा छ, सत्तामा पुगेको छैन।
होइन, रास्वपा सरकारमा छ र सत्तामा चाहिँ रास्वपा भन्दा नि नागरिकको भनौँ, सत्ता रास्वपा नागरिकको चाहिँ खास सत्ता चाहिँ नागरिकको हुनुपर्छ होइन।
नै रास्वपाको कुरा गरौँ अहिलेलाई,
त्यो नागरिकको सत्ता नभइकन अब अझै पनि त्यहाँ दलको हाबी देखिन्छ
त्यो अवस्था छ। अब अलिकति आजको तपाईँहरूको सचिवालय बैठकका निर्णयहरूको विषयमा सार संक्षेप मात्र, मलाई धेरै चाहिँदैन।
होइन। अब विशेष त अब हाम्रो चाहिँ सङ्गठनात्मक गतिविधिहरूलाई कसरी अगाडि बढाउने भन्ने कुराहरू भयो। आज अब यो वैशाखको 15 गतेदेखि चाहिँ जिल्ला अधिवेशन सुचारू गर्ने भन्ने कुराहरू छ, त्यसको कार्यविधिको कुरा छ।
अब त महाधिवेशनको नि तयारी भयो होइन, कतै भदौ
अर्को चाहिँ महाधिवेशनको कार्यविधि बनाउने गरी चाहिँ पार्टी महामन्त्रीको संयोजकत्वमा एउटा टिम बनाउने भन्ने निर्णय छ। भोलिको केन्द्रीय समितिको बैठकमा हजुर भोलिको केन्द्रीय समितिको बैठकमा त्यो टिमलाई चाहिँ पूर्णता दिने भन्ने कुराहरू छ।
तपाईँकै संयोजकत्वमा होइन,
र त्यो सँगसँगै केही विभागहरूमा मनोनयनको कामहरू आज भएका छन् र केही थप चाहिँ अरू मनोनयनका प्रस्तावहरू थिए, त्यो अलिकति मेच्युरिटी आदि इत्यादि गरेर अर्को बैठकमा गर्ने गरी त्यसलाई चाहिँ पुस गरिएको छ। यी कुराहरू आजको बैठकमा सरसर्ती छलफल भए र निर्णयहरू भएको छन्।
महाधिवेशन भदौमा कि कहिले, 6 महिनाभित्र भनेर भन्नुभएको थियो होइन?
महाधिवेशनको चाहिँ डेट यो चाहिँ हामीले निर्वाचन अगाडिको छलफल बैठकबाट चाहिँ आम निर्वाचनको 6 महिना भित्र गर्ने भन्ने चाहिँ छलफल थियो र सोही अनुसार सायद चाहिँ मिति एउटा तयार हुन्छ।
ए भनेको अहिले ठ्याक्क निष्कर्षमा पुगिसक्नु भएको अवस्था होइन।
मिति तयार भएको छैन, मिति तयार छ।
भनेपछि 6 महिनाभित्र भनेपछि असोजभन्दा अगाडि हुने भयो। असोज चाडबाडको महिना हुने भएकाले पनि अनुमान भदौ भन्ने होइन
त्यस्तै हजुर हो हो होइन, यो चाहिँ अब अहिले कार्तिक मङ्सिरमा बढी चाडबाडहरू छ होइन, त्यो कारणले गर्दाखेरि अब असोजमा धेरै चाहिँ समयहरू सम्भावित छन् र त्यो सँगसँगै चाहिँ अब अरू समयहरू पनि हुन सक्छन्, अरू मितिहरू पनि हुन सक्छन्।
हो।
हामी चाहिँ अब यो छलफल कै क्रममा छ र यो छलफल चाहिँ मलाई लाग्छ अरू 10-15 दिनमा टुङ्गिन्छ।
मान्छे महाधिवेशन पश्चात चाहिँ तपाईँहरू एक हुन सक्नुहोला, किनभने अझै पनि तपाईँहरू जोडिन सक्नुभएको छैन। बालेन अलगै हुन्, रवि अलगै हुन्, अथवा भनौँ रास्वपा अलगै हो, बालेनको समूह अलगै हो भन्ने किसिमको बुझाइ छ। त्यही बिचमा एउटा समाचार पनि आयो, तपाईँले पक्कै पढ्नु भएको छ होला कि रवि लामिछाने बाहिर 45 मिनट कुरिरहे, भित्र प्रधानमन्त्री बालेन छोरीसँग खेलिरहे भन्ने किसिमको समाचार पनि आइरहेको थियो। भनेको
त्यो अफवाह हो, त्यो अफवाह हो। र अहिले सभापति होइन छ यो त म त अब अस्ति प्रधानमन्त्रीज्यू र सभापतिज्यू प्रधानमन्त्रीज्यू हामी बैठकमा सँगै नै थियौँ होइन।
कुरा भएको छ सभापतिसँग यो विषयमा तपाईँले कुरा गर्नुभयो यही विषयमा,
यो चाहिँ त्यहाँ चाहिँ होइन, त्यहाँ चाहिँ बैठकमै पनि एउटा विषय उठ्यो कि यहाँ बाहिर कस्तो छ भने अब दुईटा नेताहरूको बिचमा चाहिँ होइन एकदम दूरी छ भन्ने जस्तो, दरार छ दूरी छ भन्ने छ, ती नै त्यही कुरो त्यहीँ छलफल भएर होइन चाहिँ त्यहाँ एक आपसमा चाहिँ सबै चाहिँ विषयवस्तुहरू छलफल गरेर एउटा प्रस्तावहरू लिएर आएर अगाडि बढाउने, कसरी सरकार अगाडि बढाउने, कसरी पार्टी अगाडि बढाउने भन्ने एक ढिक्का व्यक्तिको हिसाबमा हामी सबैजना फरक फरक हो, तर कामको हिसाबमा हामी सबैजना एकै ठाउँमा बसेर काम गरिरहेछौँ।
यही प्रसङ्ग आयो, दरार पैदा भइसक्यो है।
यो बाहिरको सबै अफवाहहरू हुन्, हामी सबैजना एक ठाउँमा एक ढिक्का भएर काम गरिरहेछौँ।
जाँच मामन्ज्यू, आज मात्रै विभिन्न सञ्चार माध्यमहरूमा समाचारहरू प्रकाशित भइरहेको अवस्था छ कि यो चाहिँ फेरि प्रधानमन्त्रीको मात्र कुरा भएन, पार्टी सभापति रवि लामिछानेप्रति पनि रास्वपाका नेताहरू असन्तुष्ट हुनुहुन्छ कि मनोमानी ढङ्गले समिति सभापति चयन गर्ने कुरा होस् चाहे मन्त्री चयन गर्ने कुरा होस्, यहाँ चाहिँ व्यापक जति हुनुपर्ने हो त्यति बृहत छलफल भएन भनेर असन्तोष। यद्यपि यो लोकतान्त्रिक व्यवस्था, लोकतान्त्रिक पार्टी भन्नुभएको छ, लोकतान्त्रिक पार्टीभित्र बहस चर्चा भयो होला, आलोचना भयो पनि होला, अथवा त्यो पनि अफवाह हो भने भन्नुहोला। यो किसिमले आइरहेको छ कि तपाईँहरूले मनोमानी ढङ्गले गर्नुभयो, जति हुनुपर्ने हो छनौटमा त्यति मजाले विवेक पुगेन भन्ने किसिमको पनि चर्चा भइरहेछ भन्ने आइरहेछ नि। कतिको सत्यता हो यसमा?
यो त यस्तो छ, अब चैतदेखि वैशाखसम्म छलफल गरेर नेतृत्व तहमा साथीहरूको बिचमा छलफल गरेर एउटा प्रस्ताव तयार गरेर चाहिँ हामी यहाँ आइपुगेका छौँ। एउटा यसपटक हामीलाई आम नागरिकले चाहिँ परीक्षण गर्नको लागि चाहिँ देशमा व्याप्त भ्रष्टाचार, व्यथिति, एक प्रकारको चाहिँ कुशासनलाई चिरेर एउटा सुशासन लिएर आउनको लागि होइन, एउटा चाहिँ भ्रष्टाचार मुक्त एउटा देश निर्माणको लागि, एउटा सुव्यवस्था लिएर आउनको लागि जुन हिसाबको मत दिनुभएको छ, यसमा त हामी चाहिँ एक आपसको क्षमता योग्यता हेरेर समर्थन गरेर जानुपर्ने हो भन्ने हिसाबमा जुन हिसाबको छलफल गरेर प्रस्ताव आएको छ, मलाई चाहिँ लाग्दैन कोही नाखुस हुनुहुन्छ भन्ने लाग्दैन, सबैजना खुसी ल राम्रो चाहिँ प्रस्ताव आयो भन्ने हिसाबमा छलफल भएर अगाडि बढे जस्तो लाग्छ मलाई।
असन्तोष त पोखियो भन्ने आइरहेछ।
असन्तोष होइन, त्यो त यस्तो छ चाहिँ अब कहिलेकाहीँ ठट्टा मजाकमा चाहिँ म पनि हुन पाएको भएदेखि म पनि योग्य थिएँ भन्ने हिसाबको व्यक्तिवादी चरित्रमा हामी त त्यसलाई स्वाभाविकै मान्छौँ। तर त्यो चाहिँ छलफल भएर होइन, सबैमा त्यो चाहिँ त्यो खाले मान्छौँ, तर समग्रमा चाहिँ एउटा छलफल भएर जुन हिसाबको चाहिँ साथीहरूलाई अहिले अगाडि सारिएको छ, त्यो एउटा चाहिँ त्यहाँबाट राम्रो रिजल्ट आउने अपेक्षा गरिएको छ।
मन्त्रीमा कि समिति सभापति?
अहिले विशेष गरी चाहिँ अहिले देशमा व्याप्त भ्रष्टाचार, व्यथिति, यो कुशासनलाई चिरेर जाने सन्दर्भमा अहिले चाहिँ जिम्मेवारी पाउनुभएका साथीहरूले राम्रोसँग काम गर्ने अपेक्षा गरिएको छ।
धेरै ठुलो विरोध, धेरै ठुलो आक्रोश होइन, जस असन्तोषसम्म आयो।
केही छैन, त्यो छैन। यो त किनभने पार्टी होइन, सामान्य अब म पनि हुन पाएको भएदेखि हुन्थ्यो भन्ने हिसाबको एउटा व्यक्तिले सोच राख्ने कुरा, त्यसमा चाहिँ सामान्य चाहिँ आशय राख्ने कुरा, त्यसलाई त स्वाभाविक मान्नु पर्दैन र होइन, स्वाभाविक, नत्र त चुनावै हुँदैन नि त। असन्तोष नहुने, अर्को उम्मेदवार नहुने त त्यो जहाँ पनि निर्विरोध भइहाल्छ। त्यो भएर अरू साथीहरूले पनि म पनि छु, त्यही विषयको हो, त्यही विधाको हो, म पनि चाहिँ गर्न सक्छु भनेर त्यो आशय व्यक्त गर्नु, प्रतिस्पर्धामा आफूलाई पनि उभ्याउनु होइन, म पनि चाहिँ साथसाथै छु है भनेर चाहिँ तयारी हुनु, त्यो भनेको त्यो राम्रो हो नि त। रास्वपाभित्र चाहिँ एउटा प्रतिस्पर्धी साथीहरू छन् भन्ने हिसाबको कुरा देखिनु राम्रो पनि कुरा हो र हो पनि, हामीसँग प्रतिस्पर्धी साथीहरू हुनुहुन्छ र साँच्चै भन्ने हो भने चाहिँ त्यो प्रतिस्पर्धाभित्रबाट चाहिँ व्यक्ति छनौट गर्न पनि मुस्किल हुन्छ होइन, त्यो छनौट त गर्नु पऱ्यो फेरि होइन, त्यो मुस्किल हुने स्थितिमा चाहिँ योग्य साथीहरू हुनुहुन्छ। त्यो योग्यको बिचबाट हामीले चाहिँ साथीहरूलाई जिम्मेवारी दिने गरी प्रस्ताव अगाडि बढेर त्यो चाहिँ स्वीकृत भएर अहिले समितिको सभापतिमा हुनुहुन्छ। मन्त्रीहरू पनि त्यस्तै अब्बल मान्छेहरू हुनुहुन्छ होइन, एउटा चाहिँ समावेशी चाहिँ टिमहरू बनेको छ। यो आफैमा देशले खोजेको जस्तो पनि छ र डेलिभरी दिन सक्ने पनि टिम छ।
मामनज्यू, अन्तिमको नै अन्तिममा पक्कै पनि परराष्ट्र मन्त्रीलाई सोध्नुपर्ने प्रश्न हो यो, र अर्थमन्त्रीलाई तपाईँहरूका उपसभापति डाक्टर स्वर्णिमलाई सोध्नुपर्ने हो। अब पक्कै पनि उहाँले बैठकमा यो विषयमा, किनभने व्यापक चर्चा बाहिर भइरहेको कारणले चर्चा गर्नुभयो होला भन्ने विश्वाससहित, र फेरि तपाईँ पार्टीको जिम्मेवार पदाधिकारी, यतापट्टि पार्टीको मोर्चामा मात्रै होइन संसदीय मोर्चाको पनि महत्त्वपूर्ण व्यक्तित्व हुनुको नाताले जुन बफर स्टेटको कुरो आएको छ यहाँहरूको प्रतिबद्धतामा, अन्य सबैका त्यो जोड्दै गर्दाखेरि त्यसको व्यापक आलोचना भइरहेको अवस्था छ बौद्धिक जमातबाट। यसलाई तपाईँहरूले कसरी हेर्नु भएको छ? त्यसलाई सच्याउने हो कि त्यत्तिकै राख्ने हो? बफर स्टेट भनेर हामीले चाहिँ नि भाइब्रान्टतर्फ जाने हो भनेर चाहिँ जुन ब्रिज, भाइब्रान्ट ब्रिज जोड्ने कडीको रूपमा हामीले चाहिँ नि अगाडि बढाउने हो देशलाई भन्ने कुरो जुन आएको छ, यसमा चाहिँ तपाईँहरू अलिकति रक्षात्मक बन्नुभएको जस्तो लाग्छ। यद्यपि प्रतिक्रियाहरू त्यो किसिमले तपाईँहरूबाट आएको छैन। कसरी हेर्नु भएको छ? छलफल भएको छ छैन तपाईँहरूको बिचमा?
यो विषयमा छलफल भएको छैन, यो विषयमा छलफल भएको छैन।
ए भएन।
अब किनभने अब त्यो छलफलको लागि हामीले समय एउटा निर्धारण भएर होला, त्यस पछाडि यसको अब कुन आशयमा कसरी, मलाई चाहिँ लाग्छ अवश्य पनि एउटा चाहिँ सकारात्मक दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ हो जस्तो लाग्छ। यो छलफल भएपछि यो विषयमा राखौँला। हस्, thank you.
धन्यवाद मामनज्यू, धेरै धेरै धन्यवाद।